हेलो हाई नमस्ते, म जुना राई। फेरि पनि मैले सधैँ चाहिँ नयाँ भिडियो लिएर तपाईँहरूसँग उपस्थित भइसकेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, ठिकै छु। आज चाहिँ धेरै दिन पछाडि चाहिँ पानी रोकिरहेको छ। अनि आजको मौसम चाहिँ देख्न सक्नुहुनेछ। है, बादल त लागिरहेको छ, तैपनि यस्तो छ, पानी चाहिँ परेको छैन गाइजहरू। यो पनि घाम ताप्दैछ है आज। म्याउ। साथीहरू, म चाहिँ यहाँ खनेर अब रोप्नु पर्ने हुन्छ। चप्पल खुस्काउनु के दिनु खन्ने यहाँदेखि गएर भेन्टा झार न फेरि। के दिनु खन्ने ए झारु खाला न, खन्नु सक्दैन हो। छोराइ धेरै किरा खुद्यौ नगर न। खोइ आपालाई बोलाउ त, खुकुरी ल्याउन अरे आपा भन त, जाऊ न, जाऊ त। खोइ न यता आऊ त, यतापट्टि पनि। ती साग रोपेर उब्रेको ठाउँमा चाहिँ म लसुन रोपिदिनु पर्यो यति भए पनि। यहाँ चाहिँ बाबाले काट्नु हुँदैछ बिरुवा, पुरै भेन्टाहरूलाई पनि सेभ गरेको छ।
बाख्राको जुत्तो।
बोट कत्रो कत्रो छ भने भेन्टाको पाकेको पाकेको चाहिँ हामी यहाँ टिप्दैछौँ। कति हुन्छ म तपाईँहरूलाई देखाउने छु। यो चाहिँ दुई खालको हुन्छ, रातो हुन्छ भित्र अनि पहेँलो। यो चाहिँ रातो खालको चाहिँ होइन, यो चाहिँ पहेँलो खालको रातो हुन्छ ब्लड जस्तो। लट्ठी लगाएर यसरी टिप्नु हुँदैछ। भेन्टा टिप्ने स्टाइल हाम्रो धेरै अग्लो बोट भएर के। यो चाहिँ हाम्रो वरिपरि चाहिँ यस्तै छ है।
लु रोपा, यसो गरेर रोप्ने। यो चाहिँ पछौ सागकै भयो भने नि हुन्छ पछि भनेर रोप्दै गरेको। लसुन हेर्नु न, यो नस्पति चाहिँ फुल्दै पनि छ फल्दै पनि छ। कत्रो कत्रो दाना छ भने म तपाईँहरूलाई देखाउँछु है कत्रो कत्रो हुन्छ भनेर। हेर्नु है साथीहरू, मकै बारीमा नि फुलै फुल रोप्नु भएको छ देमाहरूले चाहिँ। ए कस्तो मजाले ए हरियो मकै बारी पो छ त साथीहरू। लेखमा साथीहरू यत्रो यत्रो नस्पति हुन्छ भनेर चाहिँ मैले सोचेको थिइनँ है। आमामा हेर्नु त कत्रो कत्रो छ। गाइजहरू यो के हो थाहा नै होला नि तपाईँहरूलाई होइन? के हो फुपू त भन्नु?
सिस्नु हो नि यो यहाँ।
आज खाने फेरि है, केलाउँदै टिप्ने एकैचोटि।
फेरि घरमा लगेर केलाउनु पर्छ नि अलिक त। यो अहिले अलिअलि मात्रै हो नि,
यो चाहिँ सिस्नु हो साथीहरू,
घरमा अलिक केलाउनु पर्छ नि बालीको।
कम्ता मिठो हुँदैन है फुपू।
अनि यो मात्रै मिठो लाग्छ।
हरियो हरियो खोर्सानी चरप्प पारेर होइन,
यो मैले गोजीमा बोकेको छैन कि बोकिनँ, बोकेको छु
बोक्नु भएको छ भरे चरप्प बनाएर खाने हो। गाउँघरमा के गर्नु, यस्तै हो।
खानेकुराहरू।
खानेकुरा मासुभन्दा मिठो हुन्छ यो, होइन त फुपू?
अनि
मासुभन्दा एकदम मिठो हुन्छ है, मलाई चाहिँ मिठो लाग्छ। फेरि मन नपर्नेलाई त फेरि मिठो हुँदैन होला, हामी मन पर्नेलाई चाहिँ मासुभन्दा मिठो लाग्छ साथीहरू। त्यस्तै छ गाइजहरू।
अब यहाँ पर छ, अब यहाँ पर जानु,
अनि मौसमको कुरा गर्ने हो भने चाहिँ यस्तो छ साथीहरू।
अब यता आउनुपर्छ है।
हस्, ए यो कुखुराहरू कहाँ हिँडेको हो भगवान्, यत्रो चिलाएर हिजो पनि झन्डै लगो।
यहाँ छ गर्ने सबै हुन्छ।
यता चाहिँ फुल हो साथीहरू। फुपू चाहिँ सिस्नु खोज्नु हुँदैछ, म नि अब सघाउनु पर्ने फुपूलाई। यति टिपिसक्नुभयो। मलाई चाहिँ फुपूले आगो फुक्नु लाउनु हुँदैछ यहाँनिर। भर्खर सिस्नु पकाउँदैछौँ होइन फुपू?
यहाँ मेरो कस्तो आपद विपद बस्नु पर्छ क्या, खालि यो सिस्नो पकाउनु मात्रै बाँकी छ।
हाम्रो त गाउँघरमा ढुङ्गोको चुल्हा भनेको यही हो, गीत त्यसै बनाएको होइन नि, होइन फुपू?
के अरे
हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ।
म त्यसो भन्न जान्दिनँ है।
यही हो।
यो म सिस्नो मात्रै यो अलिक यसो पार्नुहोस्, फेरि असुविधा हुन्छ। त्यो बाजे तातो भयो, यहाँ म तातो बनाउँदैछु। उसिनो नाच्ने मम चाहिँ यो भात खाने हो नि, मम चाहिँ यो पिठो भात खानुहुन्छ, म पनि यो चाहिँ खान्छु भन्ने मेरो धोको छ साँच्चै।
नगर नमुले नगर।
आपालाई देऊ,
यहाँ खोइ ऊ चाहिँ
त्यसलाई हो त दिन्न फुपू, अलिकति
भाइलाई त्यो मम्मीको तिमीलाई
खानु लाग्यो हामीहरू चाहिँ।
यता चाहिँ यहाँ धुलो अचार छ,
अब खानु लागेकै साथीहरू यस्तो मजाले भयो।
यो तिमी धुलो अचार खानु
म त भयो,
अर्कोलाई चाहियो अचार
लु लु पिरो छ नि फेरि होला नि। धेरै पनि त्यसको बाजेको ठुलो कि सानो खाने
यहाँ लडाइदिनु सानो।
लोकल केरा।
अघिल्लो त
हो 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 भने एक ढेड चाहिँ
पनि
खानु त अब म खाएर अनि त्यो पटा त्यो अब के गर्ने गर्ने म त उ गर्छ के अरे अब
मुसेर गम्मै खाउलो मुसेर खाउलो
निकाल लागेर म
खाउलो।
होइन,
अफ गर्दै खाऊ।
त्यो मेरो घर
फाटेर खाएको हो।
पहिले हामीले कहिले खाइन्छ दसैँ तिहारमा, माघे संक्रान्ति, साउने संक्रान्तिमा।
ल भुइँमा राख त।
एक
मेरो चाहिँ यता छ है साथीहरू, नान चाहिँ यता छ।
मरितरी त्यही पनि
लु खाऊ, अफ गर्दै खाऊ।
ठिकमा होइन त।
लाग अहिले चाहिँ
ल त मलाई त अचारले ठिकै भयो।
म त लगाएको ए नाथे
एक यसो नखाए को बाँचेको?
म त यस्तो मात्रै मिठो लाग्छ। फेरि अर्को यो चामल भए चाहिँ ठ्याक्क मिल्दै मिल्दिनँ।
मन
खोसेर माग्यो दुई फेरि चार धेरै चाहिँ
कुकुरलाई।
हिजो ल्याउने खत्तम बिर्सेस् फेरि नुन र।